विशेष गरिकन प्रवासी मण्डली सम्रानीलाई धेरै धन्यवाद यो जिम्मेवारी दिनुभएको निम्ति र प्रार्थना गरिदिनु भयो सबैजनालाई नै म एकदम धन्यवाद भन्न चाहन्छु। र प्रयास मेरो सेवकाईको जीवनमा जब जब कुनै पनि सेवाको ऐबारा आइपर्छ त्यसपछि मेरो जीवनमा केही न केही उतार चढाउ होइन, समस्याहरू यस्तोहरू चाहिँ आइ नै रहेको हुँदछ। र विशेष गरिकन यो समयमा चाहिँ जब वचनको ऐबारा आयो अनि त्यसपछि अस्तिको दिन लगभग कतिजनालाई थाहा पनि छ, मैले प्रार्थनाको विषय पनि राखेको थिएँ। मेरो बुबालाई सोमबार मङ्गलबार, बुधबार, सोमबार बिहान चाहिँ बुबालाई प्रेसरले हाने अनि त्यसपछि आवाज बन्द भयो। अनि त्यसपछि चाहिँ हस्पिटल लगियो, हस्पिटल लगेर आइसियुमा राख्यो। अब वचन तयार गर्नुपर्ने, बाबालाई चाहिँ प्रेसरले हानेर यता के भन्छ रगत पनि टाउकोमा गएर जमेछ। अनि एकतिर चाहिँ उता टेन्सन हुन थाल्यो है, अब बाबालाई के हुने हो भन्ने प्रकारको। बाबाको जब त्यो आवाज बन्द भएछ, मैले भिडियो कल गरेको, भिडियोको अगाडि आउनुभयो, बोल्नलाई आवाज छैन, हेरेर अनि मजाले रुनुभयो। अनि त्यति बेला चाहिँ मलाई एउटा दुःख पनि लाग्यो। जब मैले त्यति बेला आफ्नो बचपनको महसुस गरेँ कि जब म सानो थिएँ, बालक थिएँ होइन, मेरो जीवनमा समस्या आउँदाखेरि बा कहाँ जान्थे, रुन्थेँ, त बाले के गर्नुहुन्छ, पुरा गरिदिनुहुन्छ है। अनि त्यति बेला चाहिँ मैले बाले रुनु भएको सिवाय अरू केही पनि होइन गर्न सकेन। अनि बा रुनु भएको हेरेँ, अब त्यति नै होइन, अरू त्योभन्दा मैले गर्न सक्ने केही पनि थिएन। अनि पछि मैले परिवारलाई हस्पिटल लगिहाल्नु भने, अनि हस्पिटल पनि लगेँ। जे होस् प्रभुलाई धन्यवाद कि तपाईँहरूको प्रार्थनाको प्रत्युत्तर अघि 10 बजे चाहिँ वार्डमा चाहिँ सारेको रहेछ है। प्रभुलाई धेरै धन्यवाद भएको होस्। हुन पनि मेरो जीवनमा जहिले पनि म विचार गर्छु, जब जब जिम्मेवारी आउँछ, कहिले कम्पनीको प्रेसर, कहिले शरीरको अस्वस्थ होइन, कुनै न कुनै कुराहरूले चाहिँ बाधाहरू ल्याइरहेको हुन्छ। र पनि जस्तोसुकै बाधाहरू भए तापनि परमप्रभु परमेश्वरले आजसम्म विजय दिइ नै रहनु भएको छ। हालेलुया। परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। र विशेष गरिकन वचनको सेवामा हामी जानेछौँ र सबैजनालाई स्वागत भन्न चाहन्छु जतिजना हुनुहुन्छ। परमेश्वरको वचन सुन्नको निम्ति तृषित भइकन हामी जतिजना बसेका छौँ, हामी परमेश्वरको वचन सुन्नेछौँ। हालेलुया।
हालेलुया।
सबैजनालाई म भित्र आइदिन हुन अनुरोध गरेँ।
यता अलि मिलेर बन्द यतातिर मिलेर।
अनि
लाइनमा राख्नु पर्यो है।